हर्क साम्पाङज्यूले चाहिँ जुन लोन एडिपीको छ त्यसलाई चाहिँ बहिष्कार गर्नुभएको छ, त्यसमा मेरो एकदम समर्थन छ।
धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा होलसेलमा परेको छ, किनकि उहाँले स्ट्यान्डबाज गर्नु छ, हामीलाई पानी दिनु छ। अब उहाँले रितो गाग्रे लिएर आउनुभएको थियो, हामी सुनेको थियो मिडियाद्वारा, होइन होइन, त्यो सुनेको थियो मिडियाद्वारा, हेरेको त थिएन होइन।
सिंहदरबारमै भेटेको पनि हो नि।
तर मैले के भनेको थिएँ त्यो बेला कि होइन, म सुन्नु न, त्यो रितो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ।
त्यो देख्नलाई त खोसिसक्यो, तपाईँ कहाँ पुग्नु?
अहिले बजेट जब लिएर म उहाँलाई खोज्दा उहाँ हराउनु भएछ। म बजेट लिएर उहाँले खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यो हराउने र खोज्ने खेल त सबैतिर रहेछ है।
होइन, त्यो होइन, म त खोजिरहेको, धरानै गएँ त म त उहाँले खोज्नको लागि एक महिना फोन उठाउनु भएन, मेसेजको जवाब दिनु भएन एक महिना।
ए खोज्दै खोज्दै धरान जानुभयो।
त्यसपछि म खोज्दै खोज्दै धरान गएँ।
फेरि वास्तवमा हर्क साम्पाङ चाहिँ कुनै धर्मसँग रिलेटेड होइन रहेछ, यो मान्छे पक्का बकैदा राष्ट्रप्रेमी रहेछ भन्ने टाइपको देखेँ नि त ऊ। हर्क साम्पाङ चाहिँ तपाईँको जातिवादी, धार्मिकवादी, साम्प्रदायिक पटक्कै होइनन्। पहिचानको निम्ति गोटी फाल्ला तपाईँ नझुक्नु होला। अबको लडाइँ भनेको प्रदेश नम्बर 1 को पहिचानको विषयमा तपाईँ हामी लड्ने बेला आएको छ। कौशिकी ऋषिबाट, कौशिकी ऋषि, हिन्दू ऋषि, कौशिकी ऋषि, इन्डियन ऋषिबाट लिएर बनाएको नाम हो। यसलाई कसरी स्वीकार्ने तपाईँले नेपालमा? किराँत भनेको त किराँत सभ्यता हजुरले सुन्नु भएको छैन, 1800 वर्ष 32 पुस्ताले राज्य गरेको यो ठाउँमा। यो जहाँ तपाईँलाई मैले इन्टरभ्यू दिएको छ नि, यो भनेको येलेखम हो। येलेखम भनेको किराँती राजाको राजधानी हाम्रो ठाउँमा यो काठमाडौँ भनेको। कुनै बेलामा यहाँनिर किराँती राजाहरूले राज्य गर्थे। यहाँ यी पछाडिपट्टि बनकाली छ जहाँ चाहिँ हाम्रो किराँतीहरूको दासोसा गरिन्थ्यो।
किराँती शब्द पशुपति।
कसलाई चामलिङ भन्दै हुनुहुन्छ, कोही कसैलाई म किराँतको चेली भन्दै हुनुहुन्छ होइन। यो शब्दहरू चाहिँ उहाँहरू कहाँ थियो त्यो बेला, जुन बेला चाहिँ तपाईँ कोशी प्रदेशमा भोट गर्दै हुनुहुन्थ्यो? तपाईँको माननीयहरूले तपाईँहरूकै अर्डर मानेर तपाईँहरूकै नेतृत्वमा चाहिँ किराँतलाई लात हानेर तपाईँहरूले के गरिदिनु भयो, कोशीमा भोट गर्नुभयो। अहिले आएर चाहिँ तपाईँहरू म किराँती चेली हो, म किराँती हो भन्ने, कसैले म चामलिङ हो भन्ने, यो भनेको सबै उहाँको राजनीतिक स्टन्टहरू हो।
यति बेला हामीसँग कुराकानी गर्नका लागि प्रश्नवक्ता सन्तोष राई हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद सर,
आराम हुनुहुन्छ?
एकदम ठिक छु सर।
जस्तो धरान उपमहानगरपालिकाको विषयलाई लिएर सुरुमा यहाँलाई मैले प्रश्न गरेँ, जस्तो मेयर हर्क साम्पाङलाई खानेपानी मन्त्रीसँग उहाँको भेट नभइसके पछाडि अहिले जसरी केही दिन अगाडि विवाद चर्कियो र अहिले फेरि उहाँले के भन्नुभयो भने मैले किस्तीमै लिएर गएको थिएँ उहाँको लागि त्यहाँ खानेपानीको बजेट, तर उहाँले लिन मान्नु भएन भनेर अहिले आक्रोश पोखाइरहनु भएको छ प्रदीप यादवज्यूले, खानेपानी मन्त्रीज्यूले। यो घटनालाई कसरी यहाँले हेरिरहनु भएको छ सर? अहिले
सर प्रश्नको लागि धेरै धेरै धन्यवाद छ सर। खानेपानी मन्त्रीज्यूले 4 करोड विनियोजन गरिसक्नु भइसकेको छ। त्यसबाट के प्रश्न थाहा हुन्छ भन्दाखेरि उहाँले धरानलाई न्याय गर्नुभएको छैन। धरान एउटा नेपालकै एउटा ठाउँको हिस्सा हो, जसमा चाहिँ धेरै
जनसङ्ख्या
नागरिकहरू, मान्छेहरू, जनसङ्ख्याहरू बसोबास गर्छन्। त्यस उपमहानगरपालिकालाई चाहिँ 4 करोड दिएर अपमान गर्नु भनेको चाहिँ अब खानेपानी मन्त्रीको पनि एउटा नैतिकता नै देखिनँ मैले चाहिँ प्रश्न रूपमा हेर्दाखेरि। किन भन्दाखेरि तपाईँको 6 अरबको प्रोजेक्टलाई यसो तपाईँ हामी विचार गरौँ त लु, 4 करोड दिएर कति न्याय उहाँले गर्नुभयो त?
हात्तीको मुखमा जिरा जस्तो पनि भएन नि।
एकदम सही कुरो सर। त्यति मात्र होइन कि त तपाईँको यही प्रकारले जाने हो भने त तपाईँको लगभग 160 वर्ष, 120 वर्ष लाग्ने भयो नि त यो बन्नलाई त। र 120 वर्ष भने त तपाईँ हामी त होइन सर, तपाईँ हामी मात्र होइन, हाम्रो आउने केही पिँढीहरू पनि मासेर गइसकेको हुनेछन् होइन। त्यसले गर्दाखेरि यो त असम्भव देख्छु। त्यसैले गर्दाखेरि त्यो त्यतिखेर आफू पदमा हुँदा चाहिँ उहाँले धरानको लागि 4 करोड बजेट छुट्याउने र अहिले आएर चाहिँ फेरि के गर्ने, ए म छु है भन्नुसम्म त उहाँको नैतिकताले त यो त साह्रै लज्जित भएको जस्तो लाग्छ सर मलाई चाहिँ। प्लस अर्को कुरा के ठान्दछु भन्दाखेरि उहाँ अहिले आएर जुन उहाँले आफ्नो एउटा पद छ त्यसलाई चाहिँ अपमान गरे जस्तो मलाई लाग्यो। किन भन्दाखेरि अहिले आएर धरानमा आएर फेरि त्यही खानेपानीको विषयलाई चाहिँ उहाँले होइन यस्तो गर्छु उस्तो गर्नु भन्नेको चाहिँ कहाँसम्मको लज्जास्पद कुरो हो त? यसो सोचौँ तपाईँ हामीले।
होइन, उहाँले एडिबीको लोन म काटेर भए पनि दिन्छु, ऋण तपाईँहरूलाई बोकाउँछु भन्न खोज्नुभयो। यसमा कसरी यहाँले हेर्नु भएको छ? फेरि एकातिर एक व्यक्तिले के भनिरहेको छन् भने लोन लिने पनि ठिक छ, लोन लिने र त्यसै अभियानबाट जुन खानेपानीको कुराहरू छ त्यसै कार्यक्रमबाट त्यो लोन चुक्ता गर्न सकिहाल्छ नि धरानले भन्नेहरू पनि एकातिर छन्। लोन लिँदा पनि नराम्रो होइन भन्नेहरू पनि एकातिर छन्। तर मेयरहरूको साम्पाङको भनाइ चाहिँ के छ भने अब हामीलाई यदि राष्ट्रिय आम्दानीबाट दिन सक्नुहुन्न भने, राष्ट्रको आम्दानीबाट ढुकुटीबाट दिन सक्नुहुन्न भने चाहिँ लोन चाहिँ हामी लिँदैनौँ, किनभने धरानमा अलरेडी 50-52 करोड लोन छ भन्नुभयो।
एकदम सरले सही कुरा गर्नुभयो, सरले एकदम सही गर्नु।
यसमा के छ यहाँको धारणा?
पहिले नै धरानलाई तपाईँको 50-60 करोड त ऋणै छ नि।
ऋणमाथि ऋण थुपारेर तपाईँको धरानलाई किन ब्याक गर्ने त? सरकारले दिने नै हो भने खानेपानी जस्तो विषयमा चाहिँ तपाईँको राष्ट्रिय बजेटै हाल्नुपर्छ के। र तपाईँको यसो तपाईँ हामीले विचार गर्न सकिन्छ, नेपालमा विभिन्न ठाउँमा चाहिँ राष्ट्रिय बजेट लगाएर विभिन्न भ्यू टावर बनेको छ त, त्यसमा आयस्रोत के छ लु भन्नुहोस् त? जिरो छ क्या, शून्य छ।
त्यो भनेपछि यहाँको भनाइ त्यो भ्यू टावरमा भन्दा पनि जनतासँग प्रत्यक्ष जोडिएको खानेपानीमा खर्च गर्नु पर्यो।
अति आवश्यक कुरा, अति आवश्यक कुरा, जस्तै जनताको विकासमा भन्दा पनि अति आवश्यक कुरा तपाईँको घाँस पात कपास चाहिँ सबैभन्दा आधारभूत कुरो हो नि त होइन सर? त्यसमा तपाईँ खानेकुरा के हो? पानी। पानी नभए तपाईँ हामी एकछिन बाँच्न सक्छौँ? सक्दैनौँ नि त होइन। त्यसैले गर्दाखेरि पानी भनेको अत्यन्त आवश्यक कुरो हो। यस्तो विषयमा चाहिँ सरकारले राष्ट्रिय बजेटै हालेर उहाँहरूले जनतालाई तपाईँको राहत पुर्याउनु पर्दछ, नत्र भए सरकार के को लागि त? त्यसैले गर्दाखेरि हर्क साम्पाङज्यूले चाहिँ जुन लोन एडिपीको छ त्यसलाई चाहिँ बहिष्कार गर्नुभएको छ, त्यसमा मेरो एकदम समर्थन छ। किन समर्थन छ भन्दाखेरि चाहिँ हर्क साम्पाङज्यूले बरु म ऋण काटेर म जनतालाई पानी खुवाउँदिनँ, तर म यो डाँडा काँडामा भएको खोला काल्चाबाट पानीहरू भेला गरेर धरानी जनताहरूलाई निर्धक्क रूपमा चाहिँ सकेको चाहिँ उहाँहरूलाई म पानी पुर्याउनेछु भनेर उहाँले वचनै गरिसक्नु भएको छ त। त्यस अनुरूप उहाँ अगाडि बढी पनि रहेको छ। मलाई लाग्छ धरानलाई कोशीको प्रोजेक्ट भनेको चाहिँ तपाईँको एकदम दीर्घकालीन बजेट हो, दीर्घकालीन प्रोजेक्ट हो, जसले गर्दा धेरै वर्षसम्म त्यो तपाईँको फलिफाप हुन्छ र
साथसाथै उहाँले के पनि भन्नुभएको छ भने कोशीको पानी लाँदै गर्दा धरानलाई मात्रै होइन, बढी भएको खण्डमा विराटनगर पुग्ला, इटहरी पुग्ला।
हो विद्युत निकालौँला, यस्तो कुराहरूमा पनि ध्यान, विद्युत निकालौँला, प्लसमा तपाईँको इन्भाइरोमेन्ट राम्रो बनाउला, तपाईँको छहरा खोलाहरू बनाउला, त्यहाँबाट होइन प्राकृतिक सुन्दरता बनाउला भन्ने योजना पनि छ त्यो। तर त्यो कोशीको पानी भनेको चाहिँ तपाईँको धेरै समयको लागि पछि एक दीर्घकालीन सोच हो होइन। तर अहिलेको लागि चाहिँ हर्क साम्पाङज्यूले जुन अभियान चलाउनु भएको त्यो अभियानले धरानलाई पर्याप्त हुन्छ। किन भन्दाखेरि त्यहाँ अझै दुई तिनवटा ट्याङ्कीहरू थपिराख्नु भएको छ उहाँले। त्यसले गर्दा मलाई लाग्छ हर्क साम्पाङज्यूले जुन चाहिँ अहिले अभियान गरिराख्नु भएको छ पानीको विषयमा चाहिँ त्यो पानीले नै धरानलाई अहिले पुग्छ त दीर्घकालीन र भविष्यको लागि चाहिँ खास कोशीको उहाँले योजना बनाउनु भएको र मलाई लाग्छ केन्द्रीय सरकारले चाहिँ उहाँलाई एकदम यसमा चाहिँ सहयोग गरेको देखिँदैन।
सर यति बेला यो धरानको यो श्रम संस्कृति पार्कलाई लिएर एउटा विवाद चर्कियो। जस्तो एउटा न्युज पोर्टलले त्यहाँ के लेख्यो भने धरानमा जुन प्रकारको त्यो श्रम संस्कृति पार्कमा छिर्नको लागि सानो शुल्क उठाइन्छ जानको लागि, त्यहाँ घुम्ने आन्तरिक पर्यटकहरूको लागि, त्यो ठाउँमा पनि घोटाला भयो भनेर एउटा भपुरी.com भन्ने न्युजले लेखेको छ।
पर्यटकहरूको लागि सर यस्तो छ नि त,
यो त्यहाँ के भएको हुन सक्ला? त्यसमा हर्क साम्पाङलाई दोस्नुपर्ने के आधार देख्नुहुन्छ तपाईँ टिकट काउन्टरको कुरालाई लिएर?
सर यस्तो छ नि त, सर यस्तो छ, धरानमा हर्क साम्पाङज्यू आइसकेपछि तपाईँको धेरै मान्छेहरूको रोजीरोटी खोसियो। त्यस्तो मान्छेको रोजीरोटी खोस्यो जो चाहिँ दलाल थिए, ब्रोकर थिए, बिचौला थिए, भ्रष्टाचार गर्थे, अनियमितता गर्थे, त्यस्तो मान्छेहरूको चाहिँ त्यहाँ के भयो, सबै समाप्त भएर गयो हर्क साम्पाङज्यू आइसकेपछि। अहिले धरानमा एक रुपियाँ पनि तपाईँको एक रुपियाँ पनि एक पैसा भ्रष्टाचार छैन। त्यस्तो भइसकेपछि हर्क साम्पाङज्यूलाई कसरी डाउन गर्ने, कसरी फेल गराउने, कसरी उहाँलाई आरोप लगाउने, यस्तो यस्तो सामान्य कुराहरूमा नचाहिँदो कुराहरू लिएर चाहिँ उहाँलाई आरोप प्रत्यारोप लगाइरहेको देखिन्छ क्या। तर यस्तो कुराहरूले उहाँलाई केही असर गर्दैन। यी कुराहरू आइ पनि राख्नुपर्छ। किन आउनुपर्छ भन्दाखेरि यसले गर्दाखेरि झन् अवेरनेस हुन्छ र हर्क साम्पाङज्यूको एउटा इमेज झन् माथि जान्छ भन्ने म ठान्दछु। र यो सरासर झुट हो, यो गलत हो, यसमा त्यस्तो केही पनि छैन। उहाँले एउटा आरोप मात्र लगाउनु भएको जस्तो मलाई लाग्छ सर।
अब धरान 4को वडा अध्यक्ष धनबहादुर राई जो हुनुहुन्छ, अस्ति केही समय अगाडि मात्रै उहाँलाई पार्टीले पनि अलिकति कारवाही गर्न खोजेको जस्तो पनि देखियो।
हजुर, हो हो हो
त्यहाँ अब अहिले हेर्ने हो भने धेरैजनाले चाहिँ अब सामाजिक सञ्जालको कमेन्टहरू हेर्दै गर्दा अनि समर्थकहरूले मेयर हर्क साम्पाङलाई मन पराउने मान्छेहरूले चाहिँ अबको मेयर हर्क साम्पाङ पछाडिको मेयर चाहिँ उहाँ हो भनेर पनि उहाँलाई भन्नुहुन्छ।
हो हो
कसरी हेर्नु भएको छ यहाँले? उहाँले अब जसरी मेयर हर्क साम्पाङलाई समर्थन गर्यो अनि श्रममा साथ दियो भन्दाखेरि, श्रममा साथ दिँदै गर्दाखेरि पार्टीले उहाँलाई कारवाही गर्न खोजेको, कारवाही गरेको भन्ने न्युजहरू आयो। यो विषयमा यहाँको धारणा के छ सर?
वडा नम्बर 4 का वडाध्यक्षज्यू धनकुमार राईज्यू, धनबहादुर राईज्यू नेकपा एमालेबाट चाहिँ उहाँ वडाध्यक्ष हुनुभएको थियो।
धनबहादुर राई
र एमाले भन्ने बित्तिकै तपाईँ कम्युनिस्ट भन्ने बित्तिकै चाहिँ सर्वहाराका लागि एकदम भुइँ मान्छेहरू, खट्ने डट्ने काम गर्ने मान्छेहरू एमालेमा चाहिँ हुनुपर्छ भन्ने सबैको मान्यता छ। अहिलेको वास्तविक तपाईँको कम्युनिस्ट भनेर हेर्नुहुन्छ भने एउटा हर्क साम्पाङ मात्र निक्लिनु भयो, त्यसपछिको निक्लेको भने धनकुमार राई नै हुनुहुन्छ क्या, धनकुमार राई नै हुनुहुन्छ उहाँ। उहाँ चाहिँ एमालेको एजेन्डालाई पूर्ति गर्ने व्यक्ति हुनुहुन्छ क्या। तर त्यस्तो काम गर्दा गर्दा पनि उहाँलाई पार्टीले काम गरे बापत चाहिँ उहाँलाई निलम्बित गर्नु, उहाँलाई आरोप लाउनु होइन, उहाँलाई नराम्रो कुरा भन्नु, पार्टीबाटै आउट गर्नु खोज्नु भनेको चाहिँ एमाले नै सिद्धिनु हो।
कारवाही गर्नु।
किनभने राम्रो मान्छेलाई चाहिँ कुनै पनि पार्टीको होस्, कङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, उहाँले सम्मानपूर्वक चाहिँ उहाँलाई अगाडि बढाउनु पर्ने हुन्छ।
उहाँ जस्तो मान्छेलाई चाहिँ मलाई लाग्छ एमाले के गर्नु पर्थ्यो भन्दाखेरि बोलाएर तपाईँ चाहिँ योग्य हुनुहुन्छ है, तपाईँ जनतासँग काम गर्दै हुनुहुन्छ, लु राम्रो छ भनेर उहाँलाई खाता लाएर सम्मान सद्भावका साथ उहाँलाई चाहिँ हौसला आँट दिनुपर्नेमा उल्टै उहाँलाई पार्टीबाट आउट गर्नु भनेको चाहिँ स्वतः रूपमा चाहिँ एमालेको एउटा इमेज चाहिँ जनताप्रति नकारात्मक जानु हो, नराम्रो जानु हो। र हर्क साम्पाङज्यू पछिको उहाँलाई तपाईँले जुन चाहिँ एउटा अभिभार भन्नुभयो त्यो एकदम सही कुरो हो। किन भन्दाखेरि अहिलेको धरानमा जति पनि 17वटा वडामा हेर्नुहुन्छ भने 17 वडा अध्यक्षमा अब्बल ठडिएका इमान्दार जनतासँग भिजेर काम गर्ने, काम गरिराख्ने, हो
काम गरिरहेका धरान 4मा जसरी उहाँले श्रमदानमा धेरै पार्कहरू पनि त्यहाँ बनाउनु भएको थियो उहाँले।
पार्कहरू बनाउनु भयो, उहाँ जनतासँग भिजेर काम गर्नुभयो होइन। अझै यस्तो पनि देखेँ कि
होइन, एकजना वडाध्यक्षले जति गर्न सक्ने त्योभन्दा बढी गरेको जस्तो देखिन्छ कहिलेकाहीँ।
एकदम बढी सर, त्यति मात्र होइन कि उहाँ आफ्नो वडामा मात्र होइन नि त, अन्य वडामा समेत मास्क लगाइलाइकन उहाँलाई चिन्छ भनेर उहाँले छोपी छोपी पनि गएर रुई रुई पनि अरू ठाउँमा काम गरेको देख्यो नि त। उहाँमा एउटा रस नि त के गर्छु भन्ने चाहना भावना होइन। त्यसले गर्दाखेरि उहाँलाई अवश्य मलाई लाग्छ हर्क साम्पाङज्यू पछिको नेतृत्व उहाँलाई दिँदा केही फरक पर्दैन, किनभने उहाँमा त्यो एउटा चेतना प्लस एउटा काम गर्ने हुटुटी पनि देखियो र उहाँमा अरूभन्दा इमान्दारिता पनि देखियो। र प्लस उहाँले अहिले तपाईँको एउटा त वडा नम्बर 4लाई हेर्ने भने हिजोसम्म कसैको आँखा नपरेको वडा नम्बर 4 यस्तो ब्याकमा रहेछ धरानको होइन, त्यसलाई समेत उहाँले फ्रन्टमा ल्याइसक्नु भएको छ र उहाँलाई एकदम स्यालुट छ, उहाँले गरेको काम राम्रो छ र भविष्यमा उहाँलाई मेयरमा पनि धराने जनताहरूले भोट दिएर जिताउनै पर्छ जस्तो मलाई लाग्दछ।
अब यति बेला मेयर हर्क साम्पाङलाई सर मान्छेले यो चाहिँ जातीय भयो, साम्प्रदायिक बने भनेर पनि धेरैजनाले आरोप लाउँछ। यो विषयमा यहाँको धारणा के छ?
हर्क साम्पाङ चाहिँ तपाईँको जातिवादी, धार्मिकवादी, साम्प्रदायिक पटक्कै होइनन्।
यो वडा जनता
किन भन्दाखेरि उसले सबै धर्मलाई सम्मान गरेको छ, हिन्दूलाई पनि सम्मान गरेको छ, किराँतलाई, बुद्धिस्टलाई, क्रिस्चियनलाई, जति पनि नेपालमा भएका धर्महरू छन्। नेपालको जुन 72को संविधान छ तपाईँको, नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, यसलाई सबैलाई मिलाएर लाग्ने अहिले कोही देख्यो भने अहिलेको समयमा मात्र हर्क साम्पाङ देखिन्छ प्रष्ट रूपमा हेर्दाखेरि चाहिँ। किन भन्दाखेरि उदाहरणको लागि म तपाईँलाई दिनु चाहे, बहुसांस्कृतिक पाठशाला, यो नामैबाट काफी छ, यसमा के सबै जातिहरूको के हुन्छ किताबहरू राख्न सकिन्छ। बहुसांस्कृतिक पार्क, बहुभाषिक पाठशाला भयो होइन, अर्को बहुसांस्कृतिक पार्क, त्यो सांस्कृतिक पार्कमा सबै जातिहरूको चाहिँ के राख्न सकिन्छ, मूर्तिहरू राख्न सकिन्छ।
बहुभाषिक पाठशाला होइन, उहाँले अहिले एउटा अस्ति भर्खर मात्रै स्ट्याटस लेखेर म बुद्धको मूर्ति बनाउन चाहन्छु, सहयोग गर्नुहोस् भनेर भन्नुभएको छ।
एकदम सही कुरो। हजुरको म यो कुरामा आउनु लागेको थिएँ। उहाँले बुद्धको मूर्ति, बुद्ध त के, बुद्ध किराँत हो होइन नि त, उहाँ त किराँतको छोरो हो त होइन, त्यो मात्र बनाउनु चाहनुहुन्थ्यो त, त्यो चाहनुभयो, चाहनु भएन। अब बुद्धको बनाउनु भयो, अब शिवजीको बनाउनु होला होइन, अब लाएर तपाईँको कुनै अर्को धर्मको बनाउनु लाग्नु होला। त्यसैले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा तपाईँ हामी हेर्ने हो भने एकदम क्लियर भिजन भएको व्यक्ति भनेको उहाँ मात्र हो। उहाँ न जातिवाद हुनुहुन्छ, न तपाईँको धार्मिकवाद हुनुहुन्छ, उहाँ भनेको पक्का सबैलाई मिलाएर लानु सक्ने एउटा क्षमता भएको व्यक्तित्व उहाँ देखियो। तपाईँलाई प्रश्न मैले उदाहरण पनि दिए चाहे, पहिले पहिले उहाँलाई जातिवादी भनेर विभिन्न हिन्दू धर्महरूले कति एट्याक गरे हो कि नि सर? अहिले ती हिन्दू धर्मावलम्बीहरू सबैले के बुझे भन्दाखेरि वास्तवमा हर्क साम्पाङ चाहिँ कुनै धर्मसँग रिलेटेड होइन रहेछ, यो मान्छे पक्का बकाइदा राष्ट्रप्रेमी रहेछ भन्ने टाइपको देख्यो नि त ऊ होइन। अब उसको सोचै तपाईँ उसको भनाइ नै सुन्नुहोस् न, मलाई मुर्दाबाद मुर्दाबाद भनेर के हुन्छ, हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भनेर केही हुनेवाला छैन, तर यो देश चाहिँ जिन्दाबाद हुनुपर्छ भन्ने मान्छेको सोचाइ कस्तो होला त भन्नुहोस् त होइन। मलाई दुनियाँले जे भने पनि भयो, तर यो देश चाहिँ के हुनु पर्यो, बाँच्नु पर्यो, देश चाहिँ अगाडि बढ्नु पर्यो, विकास हुनुपर्छ भन्ने भावना बोकेको मान्छे कुनै पार्टीको हुनसक्छ सर? कुनै पार्टीको हुनसक्छ? अहिले धरानको श्रमदानमा हेर्नु भन्छ नि तपाईँ, नेवार पनि छ, तामाङ पनि छ, बाहुन पनि छ, मधेसे पनि छ, राई पनि छ, लिम्बू पनि छ, सबै छ त। कि त्यहाँ राई राई मात्र छ?
सबैलाई समेटेर
छैन त। म तामाङै छु, तामाङ साथीहरू पनि छ थुप्रै त्यहाँ, मगर साथीहरू पनि छन्,
होइन, सामाजिक सञ्जालमा जो पोलिटिकल एनालाइसिस्टहरू हुनुहुन्छ उहाँहरूले पनि राम्रो मान्छे हो भनेर समर्थन गरिरहेको त्यो एउटा जातले मात्रै देखिँदैन, प्रत्येक सबैजनाले गरेको देखिन्छ।
प्रत्येकले देखिन्छ त। अझै हर्क साम्पाङलाई म भन्छु, तपाईँ मिडिया साथीहरू नै हुनुहुन्छ होइन, मिडियामा तपाईँहरू हेर्नुहोस् न, राईहरू कतिजना हुन्छ यहाँ? 10जना होला नि त होइन, 80-90 जना त छेत्री बाहुनै छ त होइन। त्योबाट प्रश्न थाहा हुन्छ क्या। त्यसले गर्दाखेरि त्यति मात्र होइन, अझै तपाईँ इभ्यालुएसन गर्ने एकदम विद्वानहरू कति छ त बढी? हाम्रो राई समुदायको त एकदम कम छ, हो कि भन्नुहोस् त? सबैभन्दा विद्वान पढे लेखेका त छेत्री बाहुनै छन्, हो कि प्रश्न रूपमा नेपालमा होइन। उहाँहरूले नै हर्क साम्पाङ खुलेर तारिफ गर्नुभएको छ त। अनि यहाँबाट प्रश्न हुन्छ कि त उहाँको काम चाहिँ इमान्दारिता छ, उहाँ सही मान्छे हो भनेर चाहिँ यीबाट प्रष्ट रूपमा हामीले मूल्याङ्कन गर्न सकिन्छ क्या।
सर अब यो प्रदेश नम्बर अब हाम्रो एक प्रकारले कोशी प्रदेश भन्छ बनाउँ भनेर नामाकरण गर्नु एकातिर किराँत प्रदेश बनाउँ भनेर त्यो जुन प्रकारको एउटा वार भइरहेको छ नि प्रदेशको नाम, यो यसमा चाहिँ यहाँको धारणा के छ सर?
हो
यो पहिचानको मुद्दाहरू उठाउनेदेखि लिएर विभिन्न
यो कोशी हाम्रो जब प्रदेश नम्बर 1लाई चाहिँ किराँत प्रदेश हुनुपर्छ भनेर सम्पूर्ण प्रदेश नम्बर 1 का हामी जति पनि छौँ सबैले चाहिँ हामीले चाहिँ हुनुपर्छ भनेर माग गर्दै आएको हो। तर तपाईँको चुनावमा चाहिँ सबै पार्टीहरूले चाहिँ विशेष गरेर सबै पार्टी एमाले, कङ्ग्रेस, माओवादी यी मेन मेन ठुला पार्टीहरूले चाहिँ हामीलाई तपाईँको लात हानेकै हुन्, उहाँहरूले हामीलाई धोका दिएकै हुन्। चुनाव
होइन, किराँत प्रदेश राख्न चाहिँ नदिने। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले म माझ किराँतकी छोरी हो भन्न मिल्ने, केपी शर्मा ओली प्रधानमन्त्री जो हुनु अहिलेका वर्तमान प्रधानमन्त्रीले चाहिँ शिवाजी चामलिङ पनि हुनसक्छ भनेर एक प्रकारको त्यो के भन्छ त्यसलाई सेन्टिमेन्ट बटाउन खोज्ने, तर प्रदेशको नाम चाहिँ त्यहाँ किराँत प्रदेश बनाउन भन्दाखेरि किन झगडा गर्ने सर?
सरको म एकदम सर हजुर कुरा म आएँ।
यो किन यहाँको धारणा
जब चुनाव आउँछ तब चाहिँ उहाँहरूको के छ भन्दाखेरि म प्रदेश नम्बर 1लाई चाहिँ किराँत प्रदेश बनाउँछु भनेर उहाँले भोट माग्नुहुन्छ। जब चुनाव सिद्धेर जान्छ त्यसपछि हाम्रो किराँत प्रदेशलाई लात हानेर कोशीमा राख्नुहुन्छ। अब यस्तो नाम राखिदिनु भयो उहाँहरूले कि त यो कोशी शब्द भने न नेपालको हो, यो त सबै तपाईँ इन्डिया बिहारको शब्दहरू हुन्। यस्तो शब्द एउटा कौशिकी ऋषिको नामबाट राखेको एउटा होइन, यो त एकदम तपाईँको इन्डियाको शब्दलाई लिएर चाहिँ यहाँ नेपालमा चाहिँ तपाईँको पैसालाई लात हानेर उहाँले राख्नुभयो। यस्तो कुरालाई स्वीकार्नु भनेको चाहिँ कहाँसम्मको तपाईँको एमाले कङ्ग्रेस माओवादी रहेछन् भनेर हामी प्रश्न रूपमा चिन्नुपर्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यो एमाले कङ्ग्रेस माओवादीका जति पनि लिडरसिपहरू छन्, जब जब चुनावको नजिक नजिक आउँछ, अब चुनाव आउनु एक वर्ष त बाँकी छन् सर, 84 भनौँ न होइन, एक वर्ष चाहनुहुन्छ तब उहाँले फेरि गोटी फ्याँक्दै हुनुहुन्छ क्या। गोटी के फ्याँक्दै हुनुहुन्छ भन्दाखेरि कोही कसलाई चामलिङ भन्दै हुनुहुन्छ, कोही कसैलाई म किराँतको चेली भन्दै हुनुहुन्छ होइन। यो शब्दहरू चाहिँ उहाँहरू कहाँ थियो त्यो बेला, जुन बेला चाहिँ तपाईँ कोशी प्रदेशमा भोट गर्दै हुनुहुन्थ्यो तपाईँको माननीयहरूले तपाईँहरूकै अर्डर मानेर तपाईँहरूकै नेतृत्वमा चाहिँ किराँतलाई लात हानेर तपाईँहरूले के गरिदिनु भयो, कोशीमा भोट गर्नुभयो। अहिले आएर चाहिँ तपाईँहरू म किराँती चेली हो, म किराँती हो भन्ने, कसैले म चामलिङ हो भन्ने, यो भनेको सबै उहाँको राजनीतिक स्टन्टहरू हो। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि जोसुकै पार्टी होस्, एमाले कङ्ग्रेस माओवादी होस्, यदि उहाँहरूले हाम्रो किराँत प्रदेशको नाममा चाहिँ कुनै राजनीति गर्नुहुन्छ र कुनै गोटी फाल्नुहुन्छ र हाम्रो किराँतलाई चाहिँ एकदम त्यहाँको स्थानीय समुदायहरूलाई चाहिँ खुसी बनाएर एउटा भोटको लागि चाहिँ एट्र्याक्सन गर्नु चाहनुहुन्छ भने यस्तोसँग चाहिँ हामी सबै नेपाली, हामी सबै प्रदेश नम्बर 1 काहरू चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ र यसमा चाहिँ अवेर हुनुपर्छ। र उहाँहरूले यस्तो गोटी फाल्नु लाग्यो भने उहाँहरूलाई चाहिँ हामीले मुख तोड उत्तर दिनुपर्छ भन्ने म ठान्दछु। र अब बिस्तारै बिस्तारै 84को चुनाव आइरहेको छ, त्यो चुनावमा चाहिँ कसरी चाहिँ प्रदेश नम्बर 1मा चाहिँ हामीले हाम्रो वर्चस्व जनाउने हाम्रो पार्टीले भनेर उहाँहरूले यो एउटा चाल चल्नु भएको। यसमा चाहिँ सबै नेपालीहरू जो पहिचानवादी हुनुहुन्छ तपाईँहरू नझुक्किनु हुन म विनम्र अनुरोध गर्दछु।
किराँत प्रदेश भनेर नामकरण गर्नुपर्छ भन्ने नै यहाँको पनि धारणा भयो है।
किराँत प्रदेश भनेको सर, यो किराँत प्रदेश भनेको यो एउटा सभ्यता हो, एउटा तपाईँको इतिहास हो, यो एउटा गौरव हो क्या सर। यसले सबै समुदायलाई समेट्छ के। किराँत भन्ने बित्तिकै तपाईँ मगर, तामाङदेखि लिएर नेवार सम्पूर्ण होइन, राई, छेत्री, बाहुन सबै पऱ्यो क्या सर। यो एउटा साझा नाम हो, यसरी बुझ्नु पऱ्यो साथीभाइहरूले। तपाईँ कुनै बेलामा त तपाईँहरूले हामीले सुनेको हो 2200 2400 तपाईँको ओल्लो किराँत पल्लो किराँत होइन दुनियाँ भन्ने यस्तो यस्तो ठाउँलाई चाहिँ तपाईँको बहिष्कार गरेर नेपालमा नभएको शब्द, यो कोशी भन्ने कुरा बिहारी शब्द, इन्डियन शब्द, कौशिकी ऋषिको नाममा आएको शब्दलाई स्वीकार्ने कहाँसम्मको ती नेताहरू रहेछन् त फेरि नेपाली, तिनीहरू नेपाली नै हो कि होइन जस्तो मलाई शङ्का पनि लाग्छ क्या सर कहिले कहिले त हाम्रो नि। यदि पक्का नेपाली हो भने त पक्का किराँत सभ्यता थाहा छ त तपाईँ हामीले 1800 वर्ष राज्य, 18 वर्ष चाहिँ 1800 वर्ष राज्य गरेको यो इतिहास छ। यसले भने यो काठमाडौँ नै हो तपाईँ हाम्रो होइन सर, 32 पुस्ताले राज्य गरेको इतिहासमा यस्तो यस्तो कुरा हुँदा पनि यस्तो कुरालाई चाहिँ लात हानेर कोशीलाई स्वीकार्ने भनेको त त्यो ती नेपालीहरू हुन् त। मलाई नेपाली नै हो कि होइन भने शङ्का पनि छ मलाई, जसले भोट गरे। त्यसैले गर्दाखेरि आउने चुनावमा चाहिँ पहिचानको मुद्दामा जो एमाले होस्, कङ्ग्रेस, माओवादी, विशेष गरेर प्रदेश नम्बर 1बाट चाहिँ स्ट्यान्ड लिएर बटम लाइन लिएर चाहिँ अगाडि बढ्न म अनुरोध गर्दछु।
फेरि कोशी राख्दाखेरि समावेशिता झल्किन्छ, किराँत राख्दाखेरि त्यस्तो प्रकारको साम्प्रदायिक झल्कियो भन्ने तरिकाले पनि त्यो नाम राखिएको भन्छ।
सरलाई मैले यत्रो प्रश्न दिएँ त अहिले, कोशी भनेको कौशिकी ऋषिबाट, कौशिकी ऋषि हिन्दू ऋषि, कौशिकी ऋषि इन्डियन ऋषिबाट लिएर बनाएको नाम हो। यसलाई कसरी स्वीकार्ने तपाईँले नेपालमा? किराँत भनेको त किराँत सभ्यता हजुरले सुन्नु भएको छैन, 1800 वर्ष 32 पुस्ताले राज्य गरेको यो ठाउँमा, यो जहाँ तपाईँलाई मैले इन्टरभ्यू दिएको छ नि, यो भनेको येलेखम हो। येलेखम भनेको किराँती राजाको राजधानी हाम्रो ठाउँ हो यो काठमाडौँ भनेको। कुनै बेलामा यहाँनिर किराँती राजाहरूले राज्य गर्थे। यहाँ यी पछाडिपट्टि बनकाली छ जहाँ चाहिँ हाम्रो किराँतीहरूको दासोसा गरिन्थ्यो।
किराँतेश्वर छ पशुपतिमा होइन।
अनि यस्तो यस्तो सभ्यतालाई तपाईँ हामी भुलेर त्यो कौशिकी ऋषि भन्दैछु त, कौशिकी ऋषि कहाँको हो लु मलाई भन्नुहोस् त, को कौशिकी ऋषि? डिक्सनरीमा तपाईँको हेर्नु अनुरोध गर्दछु म सबै नेपाली दाजुभाइहरूलाई। इन्डियाको ऋषि कौशिकी ऋषि, एउटा ब्रह्मा ऋषिको नाममा कोशी लादेर हुन्छ नेपालमा? अझै कोशी नेपालमा पर्छ, सप्त कोशी पर्छ तपाईँको नेपालमा होइन। कोशी त तपाईँको बिहार लाइन इन्डिया पऱ्यो त। अनि त्यो नाम चाहिँ तपाईँको राख्नु नेपाललाई कतिसम्म सम्मान हुन्छ त? तपाईँ हामी एकछिन विचार गर्नु त। त्यसैले गर्दाखेरि फेरि पनि मेरो भनाइ छ, आउने 84को चुनावमा चाहिँ कङ्ग्रेसले फाल्ला, एमाले फाल्ला, माओवादीले फाल्ला, पहिचानको निम्ति गोटी फाल्ला, तपाईँ नझुक्नु होला।
अबको लडाइँ भनेको प्रदेश नम्बर 1 को पहिचानको विषयमा तपाईँ हामी लड्ने बेला आएको छ। यदि अब पनि 84मा लड्नु सकेन भने तपाईँ हामी किराँत शब्दलाई नै हामीले लात हानेर आफैले नै बरु जलाएर फ्याँकिदिउँ, त कुरा पनि ननिकालौँ।
पहिचानको नाम लिँदै गर्दा, पहिचानको कुरा गर्दै गर्दाखेरि पाथिभरा मुकुमुलुमको विषयलाई लिएर यति बेला ठुलो विवाद चर्किरहेको छ।
हो
अब त्यहाँ त्यो केबुल कार बनाउने भन्ने मान्छे एउटा एकातिर छन् भने नबनाउने भन्ने अर्को एउटा आफ्नो राय छ। त्यो चर्चा परिचर्चाको विषय छ। त्यो विषयमा यहाँको धारणा के छ? त्यहाँ मुकुमुलुम क्षेत्रमा केबुल कार बन्दा विकास हुन्छ कि केबुल कार नबन्दा संस्कृति जोगिन्छ? के हो यो? यसमा के छ यहाँको?
सर, यस्तो क्या, त्यो भनेको एउटा मौलिक तपाईँको परम्परा, संस्कृति, ऐतिहासिक पहिचान, अस्तित्व बोकेको ठाउँ हो क्या सर। त्यस्तो ठाउँलाई चाहिँ धार्मिक स्थलहरूलाई चाहिँ पर्यटकीय स्थलमा कसरी राम्रो बनाउने त, त्यसलाई प्राकृतिक रूपमै रूपान्तरण गरेर लानु पर्यो नि त। अब तपाईँको त्यहाँ ठुलो केबल कार लागि टेन्डर हुन्छ, दुनियाँ पैसा हुन्छ, लगानी हुन्छ होइन, त्यहाँ तपाईँको विचलनहरू आउँछ, अब त्यसको महत्त्वै घटेर जान्छ नि। बरु त्यसलाई चाहिँ बेससम्म चाहिँ गाडी कसरी राम्रोसँग पुग्छ होइन, विभिन्न तपाईँको ठाउँहरू बनाउनेतिर लागौँ। तर माथि जानेमा चाहिँ तपाईँको एटलिस्ट हिँडेर जाने एउटा पर्यटकै बस्ने ठाउँहरू, होटलहरू बरु व्यस्त गरेर लानु राम्रो हुन्छ। मलाई लाग्छ यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको केही नेताहरू, केही व्यक्तिहरू चाहिँ पैसाको लोभमा परेर उहाँले यो काम गरिरहेको, यो मुकुलुम भनेको किराँत सभ्यता, किराँत लिम्बुवान सभ्यतालाई सिद्धाउने एउटा रणनीति हो कि जस्तो मलाई लाग्छ।
त्यहाँ केबुल कार बन्दाखेरि त्यो धार्मिक स्थलभन्दा पनि पर्यटकीय जस्तो डेटिङ स्पोट जस्तो भयो भन्ने धारणा पनि धेरैजनाले राखे, त्यो सत्य हो? त्यो हुन सक्छ त्यस्तो?
त्यो पनि एउटा कुरो सत्य हो। र अर्को कुरो के हुन्छ भन्दाखेरि त्यो जुन चाहिँ प्राकृतिक रूपमा बनेको चाहिँ सबै मासेर जान्छ क्या सर। त्यसले गर्दाखेरि त्यहाँमा तपाईँको त्यसमा त्यसको पुरानो अस्तित्व रहँदैन। मुकुलुम भन्ने बित्तिकै कमसेकम तपाईँको 2-4 घन्टा हिँडेर जाने, एक्सर्साइज गर्ने होइन, रमझम गर्ने, अलिकति एक हप्ता जस्तो बिदा लिएर आउने, घुम्ने ठाउँ जस्तो हुनुपर्ने हो नि त होइन। यस्तो धार्मिक स्थल भनेको त होइन सर, लु भन्नुहोस् त। त्यस्तो ठाउँलाई चाहिँ त्यसरी लगेपछि त सकापुरै भएर जान्छ। त्यो जुन अस्तित्व छ त्यो अस्तित्व तपाईँको जान्छ जस्तो मलाई लाग्छ।
अब अन्तिममा हाम्रो भिडियो राख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर यति बेला यहाँ?
अन्तिममा म विशेष गरेर के भन्न चाहन्छु भन्दाखेरि अन्तिममा चाहिँ अब प्रश्न हाम्रो धेरै नै आयो होइन, त्यसमा चाहिँ म कन्क्लुजनमा यही भन्न चाहन्छु कि हर्क साम्पाङ ज्यू अहिलेको समयमा सबैभन्दा परिपक्व, व्यवहारिक र कुरा गरे अनुसार काम गर्ने मान्छे एकमात्र देखियो। उहाँलाई सबैले साथ र सहयोग गरौँ। र अर्को कुरो चाहिँ पहिचानको विषयमा चाहिँ यही भन्छु कि त पहिचान पहिचान भनेर भाषणमा मात्र तपाईँ हामीले नगरौँ, व्यवहारिकतामा पनि जाउँ। र पहिचानको निम्ति यति प्राप्त गर्ने हो भने चाहिँ तपाईँ हाम्रो एक एक भोटको महत्त्व हुन्छ। त्यो भोट तपाईँहरूले आफ्नो पहिचान विरुद्ध कदापि नगर्नुहोला। पहिचानको निम्ति मात्र भोट गर्नुभयो भने चाहिँ प्रदेश नम्बर 1 किराँत प्रदेश हुनेछ, अन्यथा हुने छैन। र त्यसको लागि चाहिँ जो जो जनप्रतिनिधिहरू हुनुहुन्छ, जो जुन पार्टीबाट हुनुहुन्छ, उहाँसँग एग्रिमेन्टै गर्ने, सिधै कुरो बटम लाइनै राखेर कुरा गर्ने हो। यदि तपाईँहरू प्रदेश नम्बर 1लाई किराँत प्रदेश राख्नुहुन्छ भने हामी समर्थन गर्छौँ, ल गर्दैनौँ भनेर जानुहुन म सबैमा विनम्र अनुरोध गर्दछु। हस् सर, धन्यवाद।
हस्, धन्यवाद।